Hello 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 everyone, आज फेरि मैले अर्को पिआरजीको नयाँ टुर्नामेन्ट लिएर आइसकेको छु। अनि यसको रेजिस्ट्रेसन प्रोसेस अनि यताउता सबै म आज तपाईँहरूलाई यही भिडियोमा देखाउनेवाला छु। लास्टसम्म हेर्नु होला। पहिले पालि जुन आएको थियो हाम्रो वेबसाइटबाट नै गर्नुपर्ने, यो पालि पहिले पालि गरिसकेकोलाई सजिलो छ। यो पालि अब मैले के भन्छ पहिले पालि नगरेकोलाई पनि एकचोटि फेरि सजिलो तरिकाले म सिकाइदिनेवाला छु। सबैजना लास्टसम्म हेरिदिनु होला है त। तपाईँहरूले मैले सिम्पली डिस्क्रिप्सनमा अथवा कतै मैले एउटा लिङ्क दिन्छु, रेजिस्ट्रेसन लिङ्क भनेर, त्यहाँबाट क्लिक गर्दा पनि डाइरेक्ट यही इन्टरफेसमा पुग्नुहुन्छ। अथवा तपाईँहरूले गुगल क्रोम सफारी जे छ त्यसमा गएर प्ले राइभल्स गेमिङ सर्च गर्नुभयो भने सर्च गर्दा पनि हुन्छ। अनि त्यसपछि सुरुमा आएको लिङ्कमा क्लिक गर्नु होला। क्लिक गरेपछि यहाँ लगइन छ। लगइन गरेर अब गुगलबाट गर्ने हो कि आफै पहिलेको एकाउन्ट, धेरैको त पहिलेकै एकाउन्ट होला, पहिलेको एकाउन्ट छ जे छ त्यो गर्नु होला। अनि त्यसपछि यहाँ आइडी चुज गरेपछि क्रिएट छ भने क्रिएट ठिकै छ, छैन भने अब नयाँ क्रिएट गर्नु होला। अनि त्यहाँ अब नामसामहरू हाल्नुपर्छ होइन, युजर नेम हाल्नुपर्छ, अनि तपाईँको फोन नम्बर हाल्नुपर्छ, जेन्डर हाल्नुपर्छ, त्यो सबै भर्न तपाईँहरूले आइहाल्छ। अनि नाम चाहिँ अब सिम्पल आफ्नो नाम राख्दा हुन्छ। युजर नेममा सबभन्दा सुरुमा युजर नेम देखाउँछ, युजर नेममा चाहिँ सिम्पल नाम राखिदिनु होला आफ्नो नाम र नम्बर मात्र। अरू एउटा त्यो 07 मैले राखेको छु, अब तपाईँहरूले जे राख्दा पनि फरक परेन होइन। त्यो क्रिएट गरिसकेपछि हजुरले त्यो इन्टरफेस पार गरिसकेपछि माई टिम्समा जानु होला। अनि तपाईँहरूले यहाँ नभए यहाँ प्लस टिम गर्नु होला होइन। त्यो त मैले क्रिएट गरिसकेँ त्यही भएर यस्तो प्लस टिम my टिम्समा यहाँ पछाडि प्लस छ नि, प्लसमा थिचेपछि यहाँ टिम क्रिएट गर्नुपर्ने हुन्छ। टिम अब के क्रिएट गर्ने त, हेलो हाई होइन, टिम क्रिएट गर्यो हेलो हाई। त्यसपछि अब स्क्वाड 5जनाको हुन्छ हाम्रो फ्री फायरमा, 5जनाको गर्नु होला। अनि फ्री फायर म्याक्स, अनि इन गेम नेम भनेको छ नि यहाँ, यो चाहिँ हाम्रो ट्याग भनेको हो होइन। अब यहाँ त अब ट्याग क्रिएट गर्नुपर्ने हुन्छ। अब मेरो अलरेडी क्रिएट भइसकेको रहेछ, अनि त्यही भएर मैले त्यत्तिकै सिम्पली गरिदिइहालेँ। अनि त्यसपछि यहाँ अब तपाईँहरूले आफ्नो 4जना 5जना कतिजना प्लेयर छन् सबजनाले के भन्छ त्यो क्रिएट गरिसकेपछि तपाईँहरूको युजर नेम सुरुमा राख्नुपर्छ नि त। गुगलले के अरे यो एकाउन्ट क्रिएट गरिसकेपछि एउटा युजर नेम सुरुमा हुन्छ नि, यो रेनिस 07 छ नि, त्यस्तै यहाँ अब यहाँ अर्को प्लेयरको अब के हुन्छ, अब यहाँ रेनिस 07 भए जस्तै अर्को प्लेयरको के होला, अब फलानो 07, ढिस्कानो डबल 07 अथवा केही होला नि त नाम। युजर नेमले यहाँबाट यहाँ हालेर अनि यहाँ सब्सटिट्युट प्लेयर फिफ्थ प्लेयरको यहाँ हालेर अनि यहाँ सेन्ड रिक्वेस्ट गर्दा नै हुन्छ। नभए एकछिनमा गर्छु, अब सबैले एकाउन्ट क्रिएट गरेपछि गर्छु भन्दा नि फरक पर्दैन, स्किप गर्दा हुन्छ त्यसपछि। अनि स्किप गरिसकेपछि तपाईँहरू जानुपर्ने हुन्छ अब कुन हामीले क्रिएट गरेको हेलो हाईमा होइन त, हेलो हाईमा थिच्नु। हेलो हाईमा थिचिसकेपछि यस्तो छ, यस्तो इन्टरफेस आउँछ। अनि यहाँ एडिट टिम छ नि, यो एडिट टिम गर्नु। कस्तो नभएको एडिट टिम, ल एडिट टिम भयो। अब यहाँ हेलो नाम यो भइसक्यो, यहाँ अब टिम लिडर यो भयो, रेनिस भयो, एकजना मेम्बर भइसक्यो होइन। यहाँ चुज अवतार भनेको यहाँ अहिले गरे नि हुन्छ, यो नगरे नि फरक चाहिँ पर्दैन। अनि यहाँ इन्भाइट प्लेयरमा जानु। अनि अघि नगरे सबैले त सुरुमै क्रिएट गरिसकेको हुँदैन नि त, अनि पछि इन्भाइट गर्नु मन छ भने यहाँ गएर गर्न नि मिल्छ। यहाँ रेनिस 07 भने यहाँ युजर नेमहरू हाल्ने हो आफ्नो टिममेटहरूको, 4जनाले नै गर्नुपर्छ, जतिजना खेल्ने हो त्यतिजनाले नै यो हाम्रो के भन्छ यो आइडी ओपन गर्नुपर्ने हुन्छ अथवा लगइन गर्नुपर्ने हुन्छ, क्रिएट गर्नुपर्ने हुन्छ। अनि 4जनाको यो आइडी के अरे 4जनाको युजर नेम हालेपछि सब्सटिट्युटमा फिफ्थ प्लेयरको नाम हाल्नु होला। अनि यहाँ सेन्ड सब्सटिट्युट इन्भाइट, अनि यो के अरे सेन्ड रिक्वेस्ट गर्ने। अनि जुन हुन्छ नि हाम्रो यो जुन हामीले अब अरू प्लेयरहरू छन् नि, अरू प्लेयरहरूलाई एउटा नोटिफिकेसन त आउँछ, यहीँ आउँछ होला सकेसम्म मलाई जहाँसम्म लाग्छ, यहाँ टिम इन्भाइट्स भनेर यहाँ नोटिफिकेसन आउँछ होला। बाँकी रहेको यो 4वटा प्लेयर जुन हामीले इन्भाइट पठायौँ नि त्योहरूलाई यहाँबाट एक्सेप्ट गर्नु पऱ्यो, त्यो 4जनाले एक्सेप्ट गर्नु पऱ्यो होइन। 4जनाले एक्सेप्ट मात्र गर्ने, यो क्रिएट गर्ने छ नि, यो जुन मैले गरिरहेको छु नि यसको चाहिँ टाउको दुखाइ हो, यसले चाहिँ अरू अरू गर्नुपर्छ। जस्ट अरू प्लेयरहरूले गर्ने भनेको एकाउन्ट क्रिएट गरेर त्यसले इन्भाइट पठाउँछ, युजर नेम यो मान्छेलाई दिने, अनि यसले इन्भाइट पठाउँछ, इन्भाइट पठाएर सिम्पली तपाईँले एक्सेप्ट मात्र गर्नुपर्ने अरू प्लेयरहरूले के अरे यो कामहरू गर्नुपर्ने चाहिँ अब धेरै काम छैन, सजिलो छ। अब त्यसपछि अब यो मान्छेको काम आउँछ होइन, जुन अब जसले यो गरिरहेछ नि त, रेजिस्टर गरिरहेछ, त्यसले अब होममा जानु पऱ्यो अथवा जोइन टुर्नामेन्ट होइन, होममा जाऊँ। होममा गइसकेपछि अब तपाईँहरूले सबै प्लेयरहरूले जोइन गरिसक्यो होइन, 4जना 5जना कतिजना टिममा सबैजनाले जोइन गरिसकेपछि सिम्पली तपाईँहरूले गर्नुपर्ने भनेको भ्यू अल टुर्नामेन्ट।
भिएल टुर्नामेन्ट यहाँ फ्री फायर म्याक्स सुरुमै छ। फ्री फायर म्याक्समा गइसकेपछि क्लिक गर्नु होला। कस्तो नभएको होला, रोक्ने, यो क्यामेरा चेन्ज हानिदिन्छु म साइड। यो गरिसकेपछि अब यहाँ हाम्रो टुर्नामेन्टको नाम छ, के छ, पिआरजी बोर्डर राइभल्स छ होइन। यो टुर्नामेन्टहरू तपाईँहरू पनि खेल्न मिल्छ है। फेरि यस्तो यस्तो टुर्नामेन्टहरू योहरू यहाँबाट सिम्पली खेल्न नि मिल्यो। सोलो टुर्नामेन्ट के के टुर्नामेन्टहरू छ, स्क्वाड नभएकोहरूले खेल्न नि मिल्यो। अब अरू भनेको यहाँ पिआरजी बोर्डर राइभल्स हामीले मेन टुर्नामेन्ट यसको लागि गरिरहेको हो। 4 दिन 12 घन्टा 8 मिनट मात्र बाँकी छ। यो भनेको 31 जुलाईसम्म मात्र हो। सबैले छिटोभन्दा छिटो रेजिस्टर गर्नु होला, तपाईँहरूकै लागि हो यो टुर्नामेन्ट। अनि यसमा सक्सेस राम्रो आयो भने अथवा धेरै टिम्स आयो भने अझै अझै धेरै टुर्नामेन्ट लिएर आउँछ पिआरजीले। अनि यो गरेपछि यहाँ भ्यू ब्याटल ग्राउन्ड गर्ने, अनि यो जोइन टुर्नामेन्ट गर्ने। जोइन टुर्नामेन्ट गरेपछि सिम्पली यहाँ मैले क्रिएट गरेँ, मैले टिमहरू क्रिएट गरेँ होइन, त्यसैले भयो होइन। तपाईँहरू जोइन टुर्नामेन्ट गरेपछि कि सक्यो काम होइन। आइडी पासवर्ड कहाँ आउँछ, के आउँछ भन्ने कुराहरू चाहिँ सबै यहीँ आउँछ। यहाँ ओभरभ्यू अथवा यहाँ कतै तपाईँहरू जोइन भइसकेपछि यहाँ कतै केही आउँछ, अप्सनहरू कतै केही आउँछ, यहीँ आउँछ, यही पेजमा आउने हो तपाईँहरूलाई आइडी पासवर्डदेखि लिएर सबै। अनि तपाईँहरू टिम रेजिस्टर गरेपछि एप्रुभ भयो कि नै भनेर यहाँ आउँछ है। टिम एक्सेप्टेड भनेर यहाँ यतिजनाको एक्सेप्ट भयो, पेन्डिङ 13जनाको पेन्डिङ चाहिँ पेन्डिङ छ भनेर आत्तिनु पर्दैन, यो 24 घन्टाभित्र आफै उनीहरूले नै गरिदिन्छ। अब तिमीहरूलाई आइडी पासवर्डदेखि लिएर सबै कुरा यहीँ आउने हो। अनि यसको मेन रुल भनौँ कि के भनौँ, त्यो चाहिँ के हो भन्दाखेरि अब त्यहाँ रुल बुक पनि हुँदो रहेछ होइन। तिमीहरू रेजिस्टर भइसकेपछि रेजिस्ट्रेसन सकेपछि तिनीहरूले सब बताइदिन्छ। अथवा अब तिमीहरूले अरू मेन जान्नुपर्ने भनेको पहिले पहिले त्यस्तो त्यस्तो गरेर धेरै टिमहरू डिस्क्वालिफाई भएर रहेछ होइन। के गर्नु पऱ्यो भन्दाखेरि मेन तिमीहरूले रुम जोइन गर्दाखेरि त्यहाँ टिम लिस्ट दिन्छ नि त होइन, च्याटमा टिम लिस्ट दिन्छ। नम्बर 1मा होरा स्पोर्ट्स, 2मा डिआरएस, 3मा टिजिआर, त्यस्तै त्यस्तै स्लटहरू दिन्छ नि त। स्लटहरूको नाम राखेर 1 2 3 4 5 भनेर राखेर दिन्छ नि। तिमीहरू त्यही स्लट वाइज बस्नु पऱ्यो कस्टम रुममा पनि, बुझ्यौ? जस्तै 1मा होरा स्पोर्ट्स छ भने कस्टम रुमको पनि 1 नम्बर स्लटमा होरा स्पोर्ट्स नै बस्नु पऱ्यो। यदि अर्को टिम आएर बस्यो होइन, जस्तै त्यहाँ डिआरएस बस्यो तर होरा स्पोर्ट्सले बुया हान्यो, डिआरएस #12 छ भने #1मा स्लट भएको छ डिआरएस होइन त, डिआरएसको पोइन्ट काउन्ट हुन्छ, डिआरएस क्वालिफाई हुन्छ भनौँ न, डिआरएसको पोइन्ट काउन्ट हुन्छ। तिमीहरू स्लट वाइज बस्नुपर्छ। त्यस कारणले गर्दाखेरि स्लट 1को अब स्लट 1मा होरा स्पोर्ट्स छ तर बसेछ 3मा अनि बुया हानेछ होइन, स्लट 1लाई पोइन्ट काउन्ट हुन्छ। त्यो चाहिँ बुझ्यो मैले भन्न खोजेको, त्यो हुन्छ। त्यसमा एकदम ख्याल गर्नु होला सबैजनाले। अनि धेरै धेरै बेस्ट अफ लक सबैजनालाई। अब राम्रोसँग रेजिस्टर गरेर अब क्वालिफाई हानेर अब कुन राउन्डबाट लाइभ हुन्छ होइन, राम्रोसँग खेलेर रेजिस्टर गर्नु होला। $200 हो, नेपाली जस्तै 30 31 कति हजार हुन्छ, 30,000 समथिङ। एकदम बिग बिग अपर्च्युनिटी भनौँ न। अब त्यहाँ पनि तिमीहरूले स्पटलाइट पाउने हो, धेरै धेरै प्लेयरहरूले धेरै टिमहरूले तिमीहरूलाई चिन्छ। Don't miss the opportunity. अनि very very best of luck. अनि see you on the battle field भन्ने कि अब पिआरजीको टुर्नामेन्टमा लाइभमा भेटौँला अब सबैजनालाई। ल रजिस्टर गरेर सबैजनाले मजाले खेल्नु होला।